नमस्कार टाँसी फ्याफुल्ला हजुर, शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज मेरो साथीको आमाको जुन मैले अस्ति भनेको थिएँ आज चाहिँ कामको दिन, अनि मैले तपाईँहरूलाई आज ल्याउँछु भनेर भनेको थिएँ। किन भन्दा चाहिँ मैले त्यो भ्लगबाट मलाई उयो होइन, अनि मोमोको आइटम चाहिँ मेरो गाउँको दाजुभाइहरू छ, अनि यहाँ गाउँकोलाई चाहिँ बेल्नु ओर्नु चाहिँ भनेको छु लेडिज पार्टीहरूलाई चाहिँ। अनि अघि बिहान 5 बजी आएर स्टार्ट गर्दैछ मोमोको कार्यक्रम चाहिँ। यो चाहिँ मेरो गाउँलेलाई जिम्मा दिएको गरेको। अब यहाँ दाजुहरू कतिजना छ, 3, 6, 5, 7जना छ मसँग चाहिँ। अब यहाँ चाहिँ सुरु हुँदैछ। आउनुहोस्, मोमोको आइटम चाहिँ केटाहरूले कस्तो गर्दो रहेछ तपाईँलाई देखाउँदैछु। यहाँ सुपको लागि धमाधम हुँदैछ, हाम्रो भाइ साङ्गे भाइले गर्दैछ सुपको लागि। अनि हाम्रो क्याटरिङ सेफहरू चाहिँ गणेश भाइ अनि प्रेम दोर्जी, अन्त हाम्रो मेन म्यानेजर भनौँ न ऊ गर्ने चाहिँ अनिलबाट। अनि हजुरहरूलाई पनि अब दुःख कार्यमा के गरेर तपाईँहरूलाई चाहियो भने शेर्पा भ्लगमा गर्दाखेरि चाहिँ हाम्रो टिमवर्कै छ। तपाईँहरूले हेल्प चाहिँ त्यो बेल्नेहरू चाहिँ उयो गरिदिनुपर्छ लेडिसहरू। अनि भाइले सुप गर्दैछ। भाइ यो सुप हो, भाइले धमाधम गर्छ। हाम्रो चाहिँ टिमवर्क चाहिँ 7जना छ। अहिले केटाहरू पनि आउँछ आउनु चाहिँ, तर उनीहरू चाहिँ बिहानै आएको बिचरा 5 बजी आएर यहाँ काटकुटहरू गर्दैछ ऊ मोमोको लागि। अनि हिजो मैले तपाईँहरूलाई भनेको थिएँ त्यो इस्कुस ल्याएको चाहिँ यहाँ तरकारी यसरी राख्नुपर्छ। हाम्रो मेन ऊ चाहिँ उहाँ हो अनिल दा। यहाँ हाम्रो टिमवर्क चाहिँ हुँदैछ मोमोको लागि चाहिँ। यहाँ लेडिज पार्टीहरू चाहिँ अब आएर यहाँ बेल्नु चाहिँ बेलिदिनु भनेको छु। यहाँ ऊ बिहानै 5 बजी आएर आँटा मैदाहरू पनि गुनेर टक्कै रहेछ धनियाँहरू। अन्त अहिले तपाईँहरूलाई देखाउँछु 50 किलो आँटाको चाहिँ यहाँ उयो छ बनाउने चाहिँ, ए मैदाको चाहिँ। अनि आँटा खालि भन्नु आउँदो रहेछ, रासिनमा घिमा आँटा पाएर होला। मैदा चाहिँ 50 किलोको चाहिँ अब छ यहाँ घरको मान्छेले चाहिँ भनेको। अनि यहाँ चाहिँ केटाहरू चाहिँ भर्खरै उयो गरिदिन्छ। म त भिडियो खिच्ने खालि हुन्छ, हेल्प चाहिँ गरिदिन्छु अहिले बेल्दा ओर्दा चाहिँ बेल्नु ओर्नु। प्याजहरू पनि बिहानै आएर काटकुट गरेर गर्नु सघायो। अनि यो उयो पनि एकछिन सुकाएर राख्नुपर्छ। इस्कुसको चाहिँ साथै ग्यास पनि हुँदैन ओर्दैन। यो बेल्ना चक्की पनि समाजमा नयाँ आएको रहेछ, बेल्नाहरू चाहिँ यहाँ गोला खानु चाहिँ। फेरि यता टिमवर्क चाहिँ फेरि यहाँ यता हाम्रो कलबुङको यो दाजुभाइहरूले चाहिँ हिँड्दै यहाँ यो फ्राईहरू परेवादेखि लिएर सबै हुँदैछ। यहाँ फेरि यहाँ कलबुङको भाइहरूले हो ऊ भेना पनि आएछ कि। अब बिहान भेनाहरू त छिट्टो आउनु पर्ने, ऊ अहिले ढिलो छ हो। हाम्रो चाहिँ सिक्किमको भेना, हाम्रो प्रधान हो सिक्किमको चाहिँ पञ्चायत प्रधान। अन्त अब को कोले के के काम गर्यो भनेर चाहिँ अब भेना कति बजी आयो भनेर चाहिँ भेनालाई पनि भन्नुहोस्। भेना नमस्कार, भर्खर आउनु भएको? भर्खर हो? मेरो त अब सिधै हो, डाइरेक्ट हुन्छ मेरो चाहिँ भ्लगमा, होइन डाइरेक्ट हुन्छ भेना। हाम्रो चाहिँ हाम्रो सिक्किमको हाम्रो चाहिँ मिलनसार भेना हो। हाम्रो चाहिँ सिक्किमको चाहिँ प्रधान भनौँ न हाम्रो जिपीको चाहिँ ऊ भेना चाहिँ ऊ हेल्पफुल छ। तर उठ्नु चाहिँ अलिक ढिलो उठ्दो रहेछ जस्तो लाग्यो, छिटो आउनुपर्ने त्यो चाहिँ सालोलाई अलिक उयो लाग्यो। अहिले भरे खालि हुन्छ भेनालाई। यहाँ चाहिँ ऊ केटाहरूले ऊ धमाधम, यहाँ पनि केटाहरू त मजाको जोसिलो रहेछ है। यहाँ गाउँमा पनि हेर्नुहोस् है, यो आफ्नो आफ्नो काम आफै मजाले उयो गर्दैछ। यहाँ फेरि मोमो डिपर चाहिँ हाम्रो केटाहरू यहाँ फेरि हिँड्दै यहाँ तपाईँलाई देखाएँ मैले अघि पनि। एकजना, दुई, तिन, चार, पाँचजना, पाँचजना छ, पाँचजनाले चाहिँ म 7जना भनेपछि 6जना केटाहरू बादमा आउँछ, तर उनीहरू चाहिँ जिम्मा लिएपछि अब उयो गर्नु पऱ्यो। तपाईँहरूलाई पनि यसो दुःख कार्यमा मोमोको आइटम चाहियो ओऱ्यो भने चाहिँ शेर्पा भ्लगमा कल गर्नुहोस्, केटाहरू आइहाल्छ। अन्त तपाईँहरू सुर्ता नगरे पनि हुन्छ। यहाँ सुपको लागि गर्दो रहेछ केटाहरूले धमाधम। हेर्नुहोस् है सुप त टक्कै अब सुप त दिनु पऱ्यो। हस् त साथी, अहिले चाहिँ बिहानको खालि हो भिडियो। अहिले मोमो फेरि कस्तो बनाउँदो रहेछ के रहेछ माथिको भिडियो पनि अहिले म देखाउने छु तपाईँहरूलाई। किन ल्याएँ भन्दाखेरि चाहिँ अब दुःख कार्यमा यसले चाहिँ भ्लग खिच्दो रहेछ भनेर भन्छ होला कतिले, त्यो होइन। मैले मोमोको आइटम देखाउनु चाहिँ थियो केटाहरूलाई। अब केटाहरूले मजाले गर्छ। यो चाहिँ हाम्रो छोटा मोमो गाउँको केटाहरू हो टिमवर्क चाहिँ। राम्रो तपाईँहरूलाई पनि चाहियो ओऱ्यो भने चाहिँ शेर्पा बिचमा गरिदिनुहोस्, कल गर्नुहोस्। अनि कति के लिन्छ ओर्छ केटाहरूले भइहाल्छ त्यो त पैसा रुपियाँ त। मोमो चाहिँ स्पेसल हुन्छ। अनि प्रायः चाहिँ इस्कुसको बनाउँछ, किन भन्दा इस्कुसले चाहिँ ग्यासहरू हुँदैन भनेर चाहिँ इस्कुसको बनाउँछ। अन्त कोपीको चाहिँ अब इस्कुसको सिजन छ भने कोपीको हुन्छ, सिजन सिजन हुन्छ। अब यो दुःख कार्य सिजनमा अनसिजनमा इस्कुस भनेर कहाँ हो, फेरि अब कहिले के कसो हुन्छ मान्छेको लाइफ हो त्यही हो। अनि तपाईँहरूलाई आजको भिडियोमा अहिले यति नै। अहिले नेक्स्ट भिडियोमा फेरि देखाउँछु सेलरोटी भ्लगमा। अब म पनि यहाँ कामसाम सघाइदिन्छु अब केटाहरूलाई।